नमस्ते। आज हामी एउटा यस्तो यात्रामा जाँदैछौँ जसले मान्छेको सोच्ने तरिकालाई नै सधैँको लागि बदलिदियो। यो कथा हो कसरी मानिस मिथकको संसारबाट तर्कको युगमा प्रवेश गर्यो। यो यस्तो परिवर्तन थियो जसले हाम्रो विज्ञान, राजनीति र हामीले आफूलाई हेर्ने दृष्टिकोणलाई समेत नयाँ आकार दियो। ल, सुरु गरौँ प्राचीन दर्शनको जन्मको कथा।
आउनुहोस्, एउटा एकदमै सामान्य प्रश्नबाट सुरु गरौँ है त। जब आकाशमा बिजुली चम्किन्छ, ठूलो आवाजले गर्जिन्छ, तब मनमा के आउँछ? यसको कारण के होला?
हजारौं वर्ष पहिले प्राचीन ग्रीकहरूको लागि त यसको उत्तर एकदमै प्रष्ट थियो। यो सब देवताहरूको काम हो। आकाशमा चट्याङ पर्नु भनेको देवताहरूका राजा ज्यूस रिसाएको संकेत हो। संसारलाई यसरी नै बुझिन्थ्यो, शक्तिशाली नदेखिने शक्तिहरूको इच्छा अनुसार चल्ने एउटा रङ्गमञ्च।
तर त्यसपछि एउटा क्रान्तिकारी सोच आयो। केही मानिसहरूले सोध्न थाले, यदि यसको देवताहरूसँग कुनै लेनादेना नै छैन भने के हुन्छ? यदि यो केवल एउटा प्राकृतिक घटना हो जसको आफ्नै कुनै कारण छ भने नि? हो, यही सानो प्रश्नले नै दर्शनलाई जन्म दियो।
अब हाम्रो कथाको पहिलो अध्याय सुरु हुन्छ, विवेकको उदय। यहाँ हामी ती साहसी विचारकहरूलाई भेट्नेछौँ जसले पहिलो पटक देवताहरूको कथाभन्दा पर हेर्ने आँट गरे र आफ्नो वरिपरिको संसारको लागि तर्कसंगत व्याख्या खोज्न थाले।
यो क्रान्तिको सुरुवात ईसापूर्व छैटौं शताब्दीतिर आयोनिया अर्थात् आजको टर्कीबाट भयो। मिलेटसका थेल्स जस्ता विचारकहरूले अवलोकनको आधारमा संसारलाई बुझ्ने प्रयास गरे। थेल्सले भने, सबै कुराको मूल तत्त्व पानी हो। उनका साथी एनाक्सिमेनसले चाहिँ हावालाई माने। उनीहरूको जवाब सही थियो कि थिएन त्यो त्यति महत्त्वपूर्ण थिएन। महत्त्वपूर्ण कुरा त यो थियो कि उनीहरूले पहिलो पटक प्राकृतिक संसारको व्याख्या गर्न तर्कको प्रयोग गरिरहेका थिए।
दर्शन भनेको सधैँ बहसबाटै जन्मन्छ। एकातिर हेराक्लिटस थिए, जसका अनुसार ब्रह्माण्डमा हरेक पल परिवर्तन भइरहेको छ। अर्कोतिर थिए पार्मेनाइड्स, जसले तर्क गरे कि साँचो परिवर्तन त एउटा भ्रम मात्र हो, वास्तविकता त स्थायी छ, कहिल्यै नबदलिने। के संसार साँच्चै निरन्तर बदलिन्छ वा यो अपरिवर्तनीय छ? यही आधारभूत प्रश्नले नै पश्चिमी विज्ञान र दर्शनको लागि बाटो खनिदियो।
ब्रह्माण्डको बारेमा प्रश्न सोधिसकेपछि दर्शनले आफ्नो ध्यान बाहिरबाट भित्रतिर मोड्यो। अब हाम्रो कथा एथेन्सको स्वर्णयुगमा पुग्छ, जहाँ सबैभन्दा ठूलो प्रश्न संसार के हो बाट हामीले यस संसारमा कसरी बाँच्ने मा बदलियो।
यो नयाँ युगको केन्द्रमा थिए सुक्रात, एक यस्ता व्यक्ति जसले कुनै किताब लेखेनन् तर जसका प्रश्नहरूले संसारलाई हल्लाइदिए। उनी बजारमा जान्थे र शक्तिशाली मानिसहरूलाई एकदमै सामान्य देखिने प्रश्न सोध्थे, जस्तै न्याय भनेको के हो?
तर उनी त्यतिमै रोकिँदैनथे। जवाब सुनेपछि उनी अझ गहिरो प्रश्न गर्थे, के न्याय कहिल्यै अन्यायपूर्ण पनि हुन सक्छ र? अनि अन्त्यमा, के न्याय सबैका लागि एउटै हुन्छ? यस्ता प्रश्नहरूले मानिसहरूलाई आफूले जानेको छु भन्ने सोचेका कुराहरूमाथि नै फेरि सोच्न बाध्य पार्थे।
हो, यसलाई नै सुक्राती विधि भनिन्छ। सुक्रातको विश्वास थियो कि साँचो ज्ञान त आफ्नो अज्ञानता स्वीकार गरेपछि मात्र सुरु हुन्छ। उनको लक्ष्य जवाफ दिनु थिएन, बरु मानिसहरूलाई आफै जवाफ खोज्न मद्दत गर्नु थियो, उनीहरूको सोचाइमा भएका कमजोरीहरू देखाइदिएर।
तर सधैँ प्रश्न सोधिरहनु खतरनाक पनि हुन सक्छ। एथेन्सका शक्तिशाली मानिसहरू सुक्रातको सोधपुछबाट आजित भए। उनीमाथि युवाहरूलाई बिगारेको र देवताहरूको अपमान गरेको आरोप लगाइयो। मृत्युदण्डको सजाय सुनाइएपछि पनि उनले शान्तपूर्वक विष पिए र सत्यप्रतिको आफ्नो प्रतिबद्धतालाई सधैँका लागि अमर बनाए।
सुक्रातले जग बसाले, तर उनका विद्यार्थी प्लेटो र प्लेटोका विद्यार्थी अरिस्टोटलले चाहिँ पश्चिमी विचारको पहिलो भव्य प्रणालीहरू निर्माण गरे।
प्लेटोका अनुसार हामीले देख्ने र छुने यो संसार यो वास्तविक संसारको एउटा छाया मात्र हो। उनका अनुसार एउटा अर्को उच्च संसार छ, आकारहरूको संसार, जहाँ हरेक चीजको उत्तम र कहिले नबदलिने रूप अवस्थित छ। जस्तै हामीले कागजमा जतिसुकै राम्रो वृत्त बनाए पनि त्यो कहिले 100% उत्तम हुँदैन, तर उत्तम वृत्तको विचार त्यो उच्च वास्तविक संसारमा अवस्थित छ।
यो विचारलाई बुझाउन प्लेटोले गुफाको प्रसिद्ध कथा सुनाए। कल्पना गर्नुहोस्, केही कैदीहरूले आफ्नो सारा जीवन एउटा गुफाको पर्खालमा देखिने छायाहरू हेरेर बिताएका छन् र त्यसैलाई वास्तविकता ठान्छन्। दर्शन भनेको त्यही गुफाबाट बाहिर निस्केर पहिलो पटक वास्तविक संसारको उज्यालो देख्नु जस्तै हो। अज्ञानताबाट ज्ञानतर्फको एउटा कठिन तर सुन्दर यात्रा।
तर प्लेटोका सबैभन्दा प्रतिभाशाली विद्यार्थी अरिस्टोटल यो कुरामा सहमत थिएनन्। अरिस्टोटलका लागि ज्ञान अमूर्त विचारहरूबाट होइन, बरु हाम्रो वरिपरिको वास्तविक संसारलाई ध्यान दिएर अवलोकन र वर्गीकरण गरेर आउँछ। उनले नै तर्क, जीवविज्ञान, नैतिकता र राजनीति जस्ता विषयहरूको जग बसाले। जब साम्राज्यहरूको उदय र पतन हुन थाल्यो, संसार अनिश्चित बन्यो। अब मानिसहरूका लागि दर्शनको उद्देश्य पनि बदलियो। यो केवल सत्य के हो भन्ने प्रश्न मात्र रहेन, बरु यो अनिश्चित संसारमा कसरी शान्तिसँग बाँच्ने भन्ने व्यावहारिक मार्गदर्शन बन्यो।
यो समयमा दुईवटा प्रमुख विचारहरू देखा परे, जसले शान्ति खोज्ने दुई फरक बाटो देखाए। स्टोइकहरूले सिकाए कि हामी बाहिरी घटनाहरूलाई नियन्त्रण गर्न सक्दैनौँ, तर हामी हाम्रो प्रतिक्रियालाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्न सक्छौँ। यसरी भित्री शान्ति मिल्छ। अर्कोतिर एपिक्युरियनहरूले विश्वास गर्थे कि साँचो सुख भनेको पीडाबाट मुक्त हुनु हो, जुन साधारण जीवन र गहिरो मित्रताबाट मात्रै सम्भव छ।
जब रोमले ग्रीसलाई जित्यो, उसले ग्रीक दर्शनलाई पनि अपनायो। तर रोमीहरू अलि बढी व्यावहारिक थिए। उनीहरूले यी विचारहरूलाई जीवन, नेतृत्व र समाजका दैनिक चुनौतीहरूमा लागू गरे।
यसको सबैभन्दा राम्रो उदाहरण हुन् मार्कस ओरेलियस, एक रोमन सम्राट जो एक स्टोइक दार्शनिक पनि थिए। आफ्नो व्यक्तिगत डायरीमा उनले आफूलाई कर्तव्य, न्याय र भावनात्मक नियन्त्रणबारे सम्झाइरहन्थे। यो भनाइले स्टोइसिजमको सारलाई एकदमै राम्रोसँग समातेको छ।
त्यसो भए यी 2500 वर्ष पुराना विचारहरूको आज के महत्व छ त? महत्व यो छ कि यी प्रश्नहरू र विचारहरू कहिल्यै पुराना भएनन्।
हाम्रो आजको आधुनिक संसार यिनै प्राचीन विचारहरूको जगमा बनेको छ। विज्ञान तर्कसंगत व्याख्याको खोजबाट सुरु भयो। लोकतन्त्र न्याय र नागरिकताको बहसबाट आयो। हामीले प्रयोग गर्ने तर्क एरिस्टोटलले बनाएका थिए। नैतिकता र मनोविज्ञानका धेरैजसो विचारहरू स्टोइकहरूबाट आउँछन्।
त्यसैले जब हामी यी दार्शनिकहरूलाई पढ्छौं, हामी केवल इतिहास सिकिरहेका हुँदैनौं। हामी एउटा लामो कुराकानीमा सामेल भइरहेका हुन्छौं, वास्तविकता के हो, सत्य के हो र हामीले कसरी राम्रो जीवन जिउनुपर्छ भन्ने बारेमा। यी उनीहरूका प्रश्नहरू थिए र यी हाम्रा प्रश्नहरू पनि हुन्। यो सम्पूर्ण यात्रा एउटा सामान्य प्रश्नबाट सुरु भएको थियो। यी विचारकहरूले हामीलाई सिकाए कि सोधपुछ गर्नु नै ज्ञानको पहिलो पाइला हो। उनीहरूले एउटा कुराकानी सुरु गरे र अब त्यसलाई अगाडि बढाउने पालो हाम्रो हो। अब सोच्नुपर्ने कुरा यो छ, तपाईँ कुन प्रश्न सोध्नुहुनेछ?